फिल्ममा जसरी हिरो, हिरोइन र भिलेनको आवश्यकता पर्दछ, त्यस्तै चलचित्रलाई धेरै मनोरञ्जन बनाउन कमेडियनको भूमिका पनि महत्त्वपूर्ण हुने गर्दछ। दर्शकलाई बाँधी राख्न कमेडियनको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। आज हामी ती 5 कमेडियनको चर्चा गर्दैछौँ जो कमेडी मार्फत बलिउडमा राज गर्न सफल देखिएका छन्।
जोनी लिभर।
कलाकार जोनी लिभर बलिउड तथा साउथ फिल्म दुवैमा देखिने गरेका छन्। बलिउडका लगभग सबै स्टारसँग उनले काम गरेका छन्। उनलाई स्ट्यान्डअप कमेडीका पनि बादशाह भनिने गरिएको छ। बलिउडमा उनको स्थान लिने सायदै कमेडियन होलान्। उनले अहिलेसम्म 300 भन्दा बढी फिल्ममा काम गरेका छन्। उनको कमेडी गर्ने अन्दाज सबैभन्दा अलग छ। उनको साथ 70 देखि 80 करोडको प्रोपर्टी रहेको छ।
ब्रह्मानन्दम।
ब्रह्मानन्दम यस्ता कमेडियन हुन् जो कमेडी गर्दा आफू हाँस्दैनन्, तर उनको अगाडि रहेका जो कोही पनि हाँसो रोक्न सक्दैनन्। उनले अहिलेसम्म 1000 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। उनी भारतीय चलचित्र उद्योगका सबैभन्दा धनी कमेडियन हुन्। उनको कुल सम्पत्ति करिब 1000 करोड रहेको छ।
परेश रावल।
परेश रावल राम्रो भूमिका पनि निर्वाह गर्न सक्ने बलिउडका कमेडियन हुन्। उनी भिलेनको भूमिकामा पनि देखिन्छन् भने राम्रो कमेडियनको भूमिकामा पनि। उनलाई बलिउडमा दिग्गज अभिनेताको रूपमा पनि हेरिन्छ। उनको अभिनय रियालिटी लाग्ने गर्दछ। उनको कुल सम्पत्ति 100 करोड भन्दा बढी रहेको छ।
राजु श्रीवास्तव।
चलचित्रको अलावा राजुले कयौं रियालिटी सोमा स्ट्यान्डअप कमेडी पनि गर्ने गर्दछन्। दमदार कमेडीका कारण उनले कयौं अवार्ड तथा मेडल पनि मिलेको छ। उनी विश्वमा चिनिएका छन्। उनको कुल सम्पत्ति 15 देखि 20 करोडसम्म रहेको छ।
राजपाल यादव।
भारतको टप र महँगो कमेडियनमा पर्दछन् राजपाल। उनले आफूलाई उडाएर समेत दर्शक हँसाउने गर्दछन्। बलिउडका कयौं सुपरहिट चलचित्रमा यादवले काम गरेका छन्। यादवको साथ 15 करोडको सम्पत्ति रहेको छ।